लागेको चाहिँ के हो भने खासमा जस्तो हजुरले दुई तीनवटा प्रसङ्ग उठाउनुभयो दाङको बारेमा। एउटा प्राग ऐतिहासिक वस्तुहरू भेटिएको कुरा यो पहिलेदेखि नै आइराखेको कुरा छ, त्यो कहाँ राखिएको छ एउटा होइन। दोस्रो, गढवामा सेरामिक हबको रूपमा यो चर्चा चाहिँ अगाडिबाट भएको, त्यसको प्रगति कति भएको छ? अघि सामान्य कुरा राख्नु भएको थियो कि तालिम लिएर आइसक्नु भएको छ केही साथीहरू, त्यो एउटा कुरा।
यहाँ म त्यसको
अर्को कुरा हाम्रो दाङको वास्तुशास्त्रमा घरहरू खास गरी भवन बनाउने संरचनागत हाम्रो आफ्नै पुराना जुन दुई पाखे घरहरू थिए, यो त नमस्ते आकारको यो चारैतिर नै छ, त्यसमा हजुरहरू के अध्ययन अनुसन्धान छ कि छैन? किन हाम्रो दाङको यो खालको मौलिकता छ भन्ने हामीलाई पनि ठ्याक्कै यो मैले पाएको छैन कि। अर्को कुरा होइन, ठिक छ होइन, हजुरले समष्टिमा भनिदिनु होला।
एकैचोटि भन्दा गाह्रो हुन्छ।
त्योभन्दा महत्त्वपूर्ण कुरा मैले कहाँ जोडेको भने जस्तो जति पनि मन्दिरहरू नयाँ बन्छन् ललित कला प्रतिष्ठान मार्फत भनेर काठमाडौँबाट टोली आएर दाङमा जति पनि मन्दिरहरू बनिरहेका छन् तिनीहरू उता पूर्वतिरको डिजाइन मात्रै यहाँ आयो कि, जस्तो अम्बिकेश्वरीमा बनाइयो अनि उता नागेश्वरमा बनाइएको छ, अरे कालिका भगवती मन्दिरमा, तिनीहरूको डिजाइन जस्तो काठमाडौँमा छ त्यस्तै नै दाङमा हुनुपर्ने त होइन नि। दाङको आफ्नो मौलिकता होला नि त, यहाँको काठ होला, ढुङ्गा माटोको कलाहरू होला, अथवा पुरानो हाम्रो शिल्प के थियो माटोबाट बनाएका मन्दिरहरू अहिले पनि दाङमा दुई ठाउँ छ, एउटा देवीकोटमा, एउटा सुकाकोटमा। तिनी पुराना देव मन्दिरहरू साह्रै आकर्षक छन्, तर नयाँ हामीले लिँदाखेरि ठ्याक्कै यहीँकै स्थानीय पहिचान भइदिए भए राम्रो हुन्थ्यो। जस्तो यो चौघेराको आफ्नै महत्त्व छ नि होइन, यो जहाँ गयो भने पनि यस्तो खालको डिजाइन देख्न बित्तिकै चौघेराको अथवा गुरु गोरखनाथसँग सम्बन्धित मठ भनेर हामी चिन्छौँ। दाङको बारेमा यस्ता मन्दिरहरू बनाउँदाखेरि हजुरहरूले के अध्ययन गर्नु भएको छ भने त्यसको त्यति मात्रै मलाई जिस्ट दिनु होला।
मैले सुरुमा चाहिँ पुरातात्विक जुन कुरा आयो, अन्वेषण कुरा, पाषाणयुगीन हतियारहरू जो भेटिए त्यो हामीले अध्ययन गर्ने क्रममै पढेको हो र विभिन्न किताबहरू र सङ्ग्रहालयमा मेरो विचारमा यो सङ्ग्रहालयमा यो प्राकृतिक सङ्ग्रहालयमा पनि यसको केही कुराहरू देख्न पाइन्छ।
हजुर हजुर
सङ्ग्रहालयहरूमा यसको छ यो पाषाणयुगीन हतियार, ढुङ्गे हतियारको कुरा, त्यो चाहिँ यहाँले भन्नुभएको त्यो हामीले नै अध्ययन गरेर नै हो र खोज अनुसन्धान इतिहासविदहरू, संस्कृतिविदहरू, पुरातत्वविदहरूले खोज्नुभएको नम्बर 1। अब यो चाहिँ यहाँ त अरू अब यहाँको अध्ययन अनुसन्धान देशका विदेशका विभिन्न विद्वानहरूले गर्नुभएको यहाँ हामी सबैलाई थाहा छ। दोस्रो हबको कुरा गर्नुभयो, सेरामिक्स हबको सन्दर्भमा हामीले गढवा गाउँपालिका र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानबाट सभ्यता अध्ययन टोली बनाएर के के गर्ने भनेर त्यो एउटा प्रतिवेदन तयार गऱ्यौँ र त्यो प्रतिवेदनको आधारमा प्रतिष्ठानले नै एउटा कार्यविधि बनायो हाम्रो तर्फबाट र फेरि गाउँपालिकाले पनि कार्यविधि बनाएर अहिले पास गरेको भन्ने हिजो पनि हामीलाई गाउँपालिका अध्यक्षले सुनाउनु भएको थियो। सम्भवतः अब त्यो काम चाहिँ त्यहाँ पूर्वाधारको काम पनि लगभग एक चरणको चाहिँ बनेको छ।
हजुर।
त्यहाँ चाहिँ अब सेरामिक्स बनाउने जे जे हुन् पूर्वाधारहरू, भवन, भट्टी लगायत पोल्ने र त्यहाँ फेरि काम पनि माटोमै काम गर्ने समुदायहरू पनि त्यहाँ ठुलो समुदाय भएको भएर सम्भवतः त्यो अब पालिकाले र प्रदेश सरकारको विशेष जिम्मेवारी हुन्छ। हामी त फेसिलिटेट गर्ने हो, फेसिलिटेट गर्ने काममा हामीले त्यो काम हाम्रो तर्फ गरिरहेका छौँ। उहाँहरू पनि लाग्नु भएको छ। प्रदेश मुख्यमन्त्रीले पनि चासो दिएर त्यसमा अझ हिजो हामीले छलफल गरौँ र आज सम्बन्धित मन्त्री, उद्योग मन्त्री, पर्यटन वन पर्यटन तथा उद्योग मन्त्रीले पनि त्यसमा ध्यान दिनुभएको छ र हामीले केही गर्छौँ भन्नुभएको छ, उहाँहरू पनि लाग्नु भएको छ। अब तेस्रो पुरातात्विक के अरे वास्तु संरक्षणको विषयमा कुरा गर्नुभयो। अब यो कुरा चाहिँ अब हाम्रो सौन्दर्यको कुरा मात्रै हो, अरू कुरामा हुन्न र कतिपय कुरा यसको बनाउने सन्दर्भमा चाहिँ पालिका सरकारको भूमिका रहन्छ, कस्तो क्राइटेरिया बनाउने, के गर्ने। र यहाँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने यहाँकै आफ्नो हुन्छ नि त मौलिकता, बाहिरको भन्दा भनेको त्यो मौलिकताको पहिचान पनि यहीँ अनुसन्धान गर्नु पर्यो। म स्याङ्जाको मान्छेलाई त थाहा हुन्न नि त, दाङकै मान्छे यहाँहरू जस्तो विद्वानहरूले त्योसँग रुचि राख्नेहरूले यो भनेर पहिला खोज्न नि पर्यो, त्यसको अध्ययन गर्नु पर्यो, प्रकाशन गर्नु पर्यो। त्यो गर्ने काममा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको बढी भूमिका हुन्छ र त्यो भूमिका यहाँ जहाँ जहाँ हो, पालिका स्थानीय सरकारहरू छन्, उहाँहरूले त्यो विषयमा गर्नुभयो भने यहाँले भने जस्तो जे हो पहिला त आउनु पर्यो, यो बन्छ भनेर रूप नआसी अनि अर्को जे राम्रो छ त्यही ल्याउने हो। त्यो छ नि त हाम्रो यहाँको थारूको वास्तु होला, अरू वास्तुहरू होला, यहाँको पर्यावरणसँग मिल्ने, यहाँको भूगोलसँग मिल्ने त हिजो हाम्रो ज्ञान परम्परा छ। त्यो सम्बन्धित विषयहरूको अध्ययन गरेर अनि त्यही किसिमको संरचना बनाउने, अहिले त पाठ्यक्रम बनाउने स्थानीय तहलाई नै अधिकार छ, स्कुल तहको, विश्वविद्यालय, यहाँ विश्वविद्यालयहरू पनि छन्, विश्वविद्यालय पनि गर्नुलाई त्यहाँ हुनसक्छ। अब प्रदेशले पनि विश्वविद्यालयको अहिले स्थापना गर्ने क्रममा छ क्यारे, त्यहाँबाट पनि हुन्छ। त्यो अध्ययन अनुसन्धान गरेर अझ यहाँले भने जस्तो त्यो ढङ्गले जान सकिन्छ। र विशेष गरी अब विज्ञको हिसाबले एउटा आर्किटेक्चरल उसको अध्ययनको हिसाबले चाहिँ विज्ञहरू जोड्ने काम त हुन सक्ला प्रतिष्ठानको, तर मुख्य काम चाहिँ यहीँबाट खोज अनुसन्धान नै कस्तो हो भन्ने कुरा, कस्तो छ भन्ने रूप नआइकन त हामीले नि अहिले यही भन्न सक्दैनौँ।
मैले हजुरलाई मेरो आशय के थियो भने जस्तो परम्परागत शिल्पहरू जुन थिए त्यसलाई प्रतिस्थापन सिमेन्टले गर्यो।
त्यसको निम्ति
हाम्रो यहाँको मठ मन्दिरदेखि घरहरू सबैतिर होइन, हाम्रो यहाँ पनि त्यो छ।
अनि यो त आम हो नि त, यहाँ मात्रै होइन।
र जति नयाँ आउने पनि जस्तो काठमाडौँबाट आएका कुराहरू चाहिँ आए।
त्यो मैले अघि नै यहाँलाई यसको मैले यहाँलाई अघि नै भने, यो चाहिँ पहिला त के छ भन्ने कुरा आउनु पर्यो नि। यहाँको त्यो बनाउने पनि सिमेन्टको विकल्पहरू पनि त होला नि, सिमेन्टको विकल्पमा बनाएका ती कुरा पनि पहिला अध्ययन अनुसन्धान यहाँ के हो, यहाँको धरातलीय यथार्थ अनुसार, यहाँको संस्कृतिको यथार्थ अनुसार, यहाँको मनोविज्ञान अनुसार यहाँको के छ त बन्या हुन्छ नि संरचना, त्यो किसिमको अध्ययन अनुसन्धान भयो भने यहाँले भने जस्तो त्यही नै हो कुरा, त्यो आउनु पर्यो। र गर्ने चाहिँ विश्वविद्यालय प्रतिष्ठान पनि हो हाम्रो पनि, तर पालिका सरकारको विशेष भूमिका हुन्छ यसमा।
धन्यवाद।